हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु भन्नु पर्छ। त्यसपछि सबैजनाले हिजो सोच्नु भयो होला क्या, यसले चाहिँ किन भिडियो हाल्दैन, यसले त अब हाल्दैन सोच्नु होला। तर म लास्ट काममा थिएँ कि आफ्नो अब एउटा इमर्जेन्सी कामले गर्दा चाहिँ म टाढा जानु पऱ्यो, त्यही भएर चाहिँ भिडियो हाल्नै पाएन कि। इमर्जेन्सी काम के हो भने चाहिँ हिजो मेरो पासपोर्ट बनाउन जाँदै थिएँ कि, पासपोर्ट बनाउन चाहिँ म तम्घास पुगिरहेको थिएँ। त्यसपछि तम्घास पुगेको अनि तम्घासमा भिडियो बनाउँछु भनेको त्यो टाइमै मिलेन क्या। त्यो पासपोर्ट बनाउने लाइन लामो रहेछ, त्यो टोकन सिस्टम रहेछ, टोकन काटेर बसेको हेर्नु गाइज, 90 नम्बरमा पालो आएको गाइज, लाइन यस्तै थियो अनि टाइम नै पाइएन क्या। अनि गाडी पनि छुट्छ फेरि 3 बजे भनेपछि फेरि गाडी छुट्ने रहेछ त्यहाँबाट चाहिँ हाम्रो घरतिरको लागि। त्यसपछि त्यहाँ अब आउने तोजै भएन क्या, अब गाडी छुट्यो अनि फेरि अब उहीँ बस्नुपर्छ अनि फेरि गाह्रो छ नि त। त्यही भएर चाहिँ अब अनि छिटो काम गरेर बल्ल बल्ल काम भ्याएर अनि त्यसपछि बल्ल बल्ल गाडी चढेर राति आएको थियौँ क्या, राति अँधेरो भएको थियो, अँधेरो रात परेको थियो। अनि फेरि हिजो भिडियो हाल्नै पाएन क्या, सबैजनाले माया मार्नु होला होइन, त्यस्तो माया चाहिँ नमारिदिनु होला, किनभने अब कहिले कसो इमर्जेन्सी काम पर्छ, कहिले कसो हाल्न पाइन्न, कहिले कसो के हुन्छ, त्यस्तै भएर चाहिँ हिजो हाल्न पाइएन। त्यसपछि मलाई पनि दुःख लागेको थियो, तर अब दुःख लागेर नि के गर्नु, अब आफ्नो काम त गर्नु पऱ्यो होइन। अब तपाईँलाई थाहै छ, अब विदेश त जानुपर्छ एक न एक दिन। अहिले देशको हालत पनि गतिलो छैन, तपाईँहरूलाई थाहै नै छ। त्यही भएर चाहिँ अब पासपोर्ट बनाउन गइयो। अब हिजो यति भिडियो गरेको थिएँ, त्यो भिडियो पनि आउँछ अहिले, त्यो चाहिँ हेर्नु होला। यतिकन गएको चाहिँ आउँछ, यति धेरै त छैन, यति गरेर यस्तो अमिलो पनि चोरियो, बाटा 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 फलेर रहेछन् क्या। त्यसपछि अनि ड्राइभर दाइले मैले चाहिँ अमिलो चोरियो, त्यो भिडियो पनि राख्छु मैले अहिले चाहिँ, त्यो हेर्नु होला। अनि धेरै हाल्नु धेरै भएन क्या, धेरै भिडियो बनाउनु पाइएन क्या, 2 मिनटको भिडियो थियो, अनि फेरि त्यो 2 मिनटको के हाल्ने भनेर चाहिँ हाल्नै पाइएन, त्यसपछि हालिनँ मैले चाहिँ हिजो। त्यसपछि आज चाहिँ मैले हाल्छु जसरी भए पनि। त्यसपछि आज फेरि म ओडामा जाँदैछु कि, ओडामा फेरि अर्को काम पऱ्यो कि, फेरि हिजो तम्घास गरेर एउटा काम गर पऱ्यो, काम गरेर भ्याएर आएँ, अनि फेरि आज फेरि अर्को काम पऱ्यो। अनि फेरि साइलो बा म अनि एउटा मेरो साथी भएर चाहिँ उहाँ ओडामा जाँदैछौँ। साइलो बाको पनि काम छ, अनि मेरो काम बनाएर एकैचोटि काम बनाऊँ भनेर चाहिँ अनि काम बनाएर आउने भनेर चाहिँ जाँदैछौँ हामी चाहिँ। अरू तिनीहरू अघि अघि गइसक्यो, अनि म चाहिँ जाँदैछु। त्यसपछि हेर्नु न आजको मौसम हेर्नु कति बब्बाल छ, न घाम लाख न पानी आयो होइन। अनि यस्तो कि बिहानभरि पानी आयो, अनि अहिले फेरि हल्का फ्रेस छ कि मौसम, सर हेर्नु त कुहिरो ढाकेछ, चिन्नेकै छैन क्या त्यहाँ। अनि त्यसपछि माया चाहिँ नमारिदिनु होला गाइज, किनभने अब त्यस्तै हो। अब म चाहिँ अब विदेश नजानुसम्म रेगुलर भिडियो हालेकै हुन्छु, अनि विदेश गए पनि टाइम मिलेछ भने हाल्दै गर्छु। तपाईँहरूले त्यस्तो माया गर्नु नमारिदिनु होला। अब पासपोर्ट बनाएको, अब पासपोर्ट चाहिँ अब 45-46 दिनमा चाहिँ आउँछ भनेर अब भन्नुभएको थियो, चाहिँ 45-46 दिनभित्र आउँछ। त्यसपछि आएपछि भिजा लाग्नु पऱ्यो, अनि भिजा लागेपछि अब विदेश जानुपर्ने हुन्छ। त्यसपछि गाइस धेरै गाह्रो छ नि त नेपालमा बसेर अब गरी खान सकिन्न। अब घरमा पनि ए तँ बिग्रिस् लखङको भइस्, घरमा काम पनि गर्दैनस्, गाउँ गाउँ हल्लेर हिँड्छस् भन्छन्। त्यसपछि त्यही भएर चाहिँ अब के गर्नु त, अब बाबाआमाको खुसीको लागि भए पनि एक न एक दिन विदेश जानु नै पर्छ। त्यही भएर चाहिँ अब विदेश जानुपर्ने बाध्य परेँ, अनि फेरि अब चाहिँ जानुपर्छ भनेर चाहिँ सोचेँ धेरै, अनि जाँदैछु। अब ओडामा जाँदैछु, तर अब बाइकमा जानु हो भने त हेर्नु गाइज, बाइकमा जानु हो भने त अनि बाइकको हालत, बाटोको हालत के बाइकको हालत त के भने बाइकको हालत पनि हल्का त्यस्तै छ, बाटोको हालत पनि हेर्नु यहाँ खल्सा खल्सी। यहाँ त राम्रो भएर के गर्नु त, एक ठाउँ राम्रो भएर त भएन नि त, माथि माथि खत्तम छ। आमा हेर्नु त बेलाउती बुटो पल्टेछ ड्याममै, बेलाउती बुटो पल्टेछ। अनि फेरि यस्तो आज अब कहिले हो कहिले, अनि फेरि जाऊँ न त आज यसो उतै ओडामा काम छ, त्यो काम पनि सकौँ, अनि फेरि त्यसपछि यसो उतै घुमिदिउँला यसो हल्का भनेर चाहिँ जाँदैछु। अनि आज चाहिँ हाल्छु के, अनिवार्य हाल्छु, बरु टाइम ढिलो किन नहोस्, आज चाहिँ भिडियो हालेकै हुन्छु, हालेकै हुन्छु। त्यही हो, भिडियोलाई हेरेर माया गरिदिनु होला, माया चाहिँ नमार्नु होला क्या। अब तपाईँ हुनुहुन्छ र त म अहिलेसम्म बसिरहेको नि त, तपाईँहरूले अलि मायै मार्नु हो कि होइन। अब फुल वाचै गर्नु न भिडियो, अनि ठिक छ नि त। अब तपाईँलाई नराम्रो लागेर होला होइन नहेर्नु भएको, अनि अब बेला बेला दुःख पनि लाग्छ, अब के गर्नु त, दुःख लागेर नि।
त्यही भएर होइन सबैजनाले माया गरिदिनुहोस् होइन। अब सब्सक्राइब गरेर मात्रै त भएन नि त गाइज, सब्सक्राइबले मात्रै त हुन्न नि त, यस्तो भिडियो वाच गरिदिनु पऱ्यो, सबै सपोर्ट गर्नु पऱ्यो सबैजना मिलेर। हामी तपाईँ हजुरहरूले त सपोर्ट गरेर त हामी अघि बढ्ने हो नि त। त्यही भएर चाहिँ धेरै सपोर्ट गर्नु पऱ्यो गाइज होइन। अब हल्का अब नेपालमा बसेर अब हल्का युट्युबबाट अलि धेरै कमाइ हुन्थ्यो भने चाहिँ अब जानु पर्ने थिएन नि त, घरमा यस्तो गाली खान त सुन्न पर्ने थिएन। अब हजुरहरूले माया मार्नुहुन्छ के साह्रो भ्युजै जान्न कि अचेल किन र तपाईँहरूले के गर्नुहुन्छ थाहा छ? एउटा सत्य कुरा के हो भने गाइज, तपाईँहरूले त्यो राम्रो चोरेको लडेका भिडियो मात्रै हेर्नुहुन्छ क्या। अनि फेरि तर फेरि कमेन्टमा भन्नुहुन्छ तिम्रो कहिले जहिले खालि लड्छौ चोर्छौ मात्र, तिमीलाई अरू केही हुन्न। अनि राम्रो भिडियो त तपाईँलाई हेर्दै हेर्नुहुन्न, अनि घुम्न गएको यसो यताउति डुलेको भिडियो हेरिदिँदै हेर्नुहुन्न क्या, अनि मायै मार्नुहुन्छ। त्यही भएर चाहिँ अब चाहिँ सधैँ लडेर सधैँ चोरेर त सकिन्न नि त। त्यही भएर चाहिँ जस्तो भिडियो भए पनि साथ सपोर्ट गर्नु पऱ्यो गाइज होइन। एकजुट हुनु पऱ्यो कि सबैजना एकजुट भएर साथ सपोर्ट सबैलाई होइन गर्नु पऱ्यो होइन। तपाईँ हुनुहुन्छ र हामी छौँ, त्यही भएर चाहिँ सबैजनाले साथ सपोर्ट गरिदिनु होला गाइज, यही भन्न चाहन्छु। त्यही हो, एकचोटि अझ एक साथ सपोर्ट गरिदिनु नि त गाइज, के जान्छ र तपाईँ। त्यही हो, बिन्ती बिन्ती गर्छु कि ढोक गर्छु तपाईँहरूलाई, तपाईँहरूको साथ सपोर्टै आएन के गाइज, भ्युजै जान्न त। अनि बेला बेला त भन्छु भ्युज भिडियो नहालौँ भन्ने हुन्छ, तर केही छैन। अब यसो नेपालमा बस्नुन्जेलसम्म हालौँ न त भन्ने हुन्छ। हुनु के थाहा मलाई न कोही मलाई म पनि नराम्रो लाग्न सक्छ कसैलाई होइन, ठिक छ। अब नराम्रो लाग्छ भन्ने त के भन्न सक्छु र होइन, तर जसैलाई राम्रो लाग्छ सबैजनाले एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला, अनि माया गर्न, अनि सबैजना धेरै माया गरिदिनुहोस् क्या। तपाईँहरूको साथ सपोर्टले गर्दा म बढ्ने हो, टेन्सन लाग्छ बेला बेला, टाउको दुख्छ मलाई। त्यही हो कुराकानी चाहिँ गाइस। अब जाँदैछु, उकालो छ बाटो, लास्ट उकालो छ, त्यही माथि खोल्छै खोल्छ, पानीले बिगाऱ्यो सब बिगाऱ्यो। त्यही भएर चाहिँ अब धौ भयो कि लास्टै धौ हुन्छ, हिँड्नै सक्दिनँ अचेल म किन किन। त्यही भएर चाहिँ अब जाँदैछु। त्यही यस्तो अब गएपछि घुमिन्छ अनि त्यही देखाउँछु। हामी चाहिँ अब वहाँ गएर भेट्नेछौँ है त गाइस। ड्याम। म चाहिँ अब पासपोर्ट बनाउन जाँदैछु क्या, तमघास होइन, पासपोर्ट बनाउन जाँदैछु। अब के गर्नु त, अब विदेश त जानु परिहाल्यो होइन। अब यस्तै छ, अब नेपालमा बसेर गरी खान सक्दैन, अब त्यही भएर चाहिँ अब पासपोर्ट बनाएर अब विदेशतिर जानुपर्छ भनेर चाहिँ म त्यसपछि जाँदैछु। गाइज काम गरेर भ्याइयो, अनि बाटोमा आउँदै थियौँ, बाटोमा अमिलो भेट्यो, अमिलो चोर्ने हो दाइ, अमिलो चोरेर यहाँबाट टिपिन रहेछ है यस्तरी।
तिन चार दुई ल अब उता छिटो
तिनवटा
खाने तिमीले
बाउमा खान्न अमिलो चोरियो गाइज, अमिलो चोरियो ल है।
चोरेको होइन, मागेको मम्मी।
अनि त्यसपछि गाइज होइन वडा कार्यालयमा आएर काम साम बनाइयो होइन, काम साम बनाएर अनि ट्याक्क हामी चाहिँ यसो त्यो डाँडामा, ऊ त्यो डाँडा देखिन त्यहाँ घुम्न जाऊँ यसो होइन। आज आएको होइन, अब कहिले आउन पाइन्छ थाहा छैन, त्यही भएर चाहिँ हामी यसो त्यो डाँडा जाऊँ, यसो घुमौँ। अनि आम्ला भनेर चाहिँ त्यहाँ मन्दिर छ कोटामा, होइन ट्याक्क यसो घुमौँ भनेर यसो उता जाँदैछौँ। त्यही कुराकानी चाहिँ अब त्यहाँ गएर चाहिँ यसो घुमिन्छ, अनि फेरि तुइ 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 हुने उहीँ पुग्न पर्छ फेरि गएर। त्यस्तो फेरि टाउको दुखियो मेरो, फेरि घुम्न नि मन लाग्यो क्या। अनि मैले त जताकतै आफ्नो गाउँमा मात्रै हो कि भनेको त लास्टमा त जहाँ गए पनि रहेछ कि किरा कराउने, दिमाग खराब। यताबाट हेर्नु न बब्बाल देखिन्छ ठाउँ, आमामामा। त्यही हो कुराकानी चाहिँ अब उहीँ गएर भेट्छ है गाई चाहिँ। फाइनली गाइज गेटमा पनि आइपुग्छ है, गेटमा आइपुग्यो। अब चाहिँ हामी सट्ट माथि जान्छौँ, अनि माथि गएपछि यस्तो मन्दिर छ त्यहाँ सट्ट घुमिन्छ। अनि त्यसपछि घर जानुपर्ने हुन्छ।
नास्ता खाने अनि घर जाने हो। भोक लागिसक्यो, हिँड्दा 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 भोक लागेर आन्द्रा तिता वाहन आन्द्रा। हेर्न अहिले फेरि बाटो यस्तो छ कि यहाँको, यहाँ टाइल लाथे गाडी हिँडालेर यस्तो बनाएन, बाटै खत्तम छ, खत्तम बेकारको। कस्तो फिल भयो केटा आज यस्तो घुम्न आउँदा?
त्यहाँदेखि त अब हिँडेर सङ्घर्ष गर्नै पऱ्यो होइन। अब यहाँबाट माथि जान त दाइ 1.5 घन्टा लाग्छ होइन, त्यही भने त जानु पऱ्यो नि त।
एक डेढ कहाँ घन्टा लाग्छ नि पुरा फेरि बनाउने यति जाने। ल यो छोप्यो, त्यही भएर भन्छु कि मैले, त्यही भएर धेरै धेरै हातलाई दुःख दिने काम नगर भनेर होइन, हातलाई दुःख दिने काम गरेर क्या धेरै धेरै काम गर्छ नि त त्यसले, त्यो धेरै काम गर्छ कि मेहनती है, त्यही भएर होइन, त्यही भएर हातलाई दुःख दिने काम नगर भनेको।
मेला त लाग्छ।
क्या अरे कति राम्रो फुल हो। शिरमा शिरमालाई दिउँ कि फुल फुल टिपी।
के छ रल्छी लाग्यो यत्रो
ए यार गाइज यार, जहाँ पनि छोड्दैन कि यो किराले मलाई, किन हुन त मेरो साथ छोड्दैन, तर बहुत रिस उठ्छ कि यो किराको आवाज सुन्दै। तर के गर्नु जानु पऱ्यो, त्यही हो। अब माथि हुन्छ यहीँ गर्दै हुन्छ सबै है त गाइस, है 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 है। लाउनुहोस् गाइस फुल तपाईँको लागि। सबैजनाले मेरो भिडियो हेर्नुभएको सबैजना भिडियो जो जसले हेर्नुहुन्छ उहाँको लागि है यो फुल। अनि सम्झना धेरै धेरै माया छ, त्यही भन्न चाहन्छु। फाइनली गाइस हामी चाहिँ आइपुग्यो है मन्दिरमा, त्यहाँ माथितिर मन्दिर हो।
आँचल छोड्दो रहेछ त।
छेपारोले रङ फेर्न ला भाइ नि के हो र, ए बाघो माकुरी फुल ला। अब यो दसैँ आउनु लाग्यो, अब दसैँमा बब्बाल हुन्छ कि यहाँ त। ओहो मान्छेको भिड त हो त्यो, यो सल्लाह टुप्पा टुप्पा हुन्छन् बस्छन् मान्छे, तर ऊ त्यो ठुलो बुढाको टुप्पा टुप्पा त्यसरी बस्छन् हेर्छन् त्यहाँ।
दसैँ पनि आउनेछन् होइन,
दसैँमा नै आउने भनेको क्या। ठ्याक्कै सिँढी छ, बबाल छ कि ठाउँ, फेरि फुल पनि बब्बाल फुलेछ कि आमामामा। फाइनली गाइज आइपुग्यो है हामी कोटामा। हेर्न गाइज यहाँको सिन, आमामामा त्यो कुहिरो के हो त्यो कुहिरो त बाबा। अहिले त सिसिटिभी क्यामेरा राखेन कि त्यहाँ पोलमा, यहाँ धेरै भाँड गर्छन् भनेर। दसैँको बेला त यो बुटोमा त मान्छे त यति लछप्पै बस्छन् नि, टुप्पा टुप्पा बसेर हेर्छन्। यहाँ त यति भिड हुन्छ गाइज, यो त पुरै भरिन्छ यहाँ सबै।
सफाइ गर्न आउँदैनन् कोही पनि।
आउँछन् अब सबै दसैँको बेला यो सट्ट चिलिम चट। अस्ति नै हामी यहाँ बहुत काम गरिदिएको यो वरिपरि, आमा सब हामीले काम गरेको, फेरि झार उम्रेर यस्तो भएछ यहाँ चाहिँ। यहाँ बबाल छ कि आमा, ठुलो घन्टी आमा, यताबाट त झन् बब्बाल सिन देखिन्छ आमामा। हेर्नु त यो गाइज कुहिरोले गर्दा कस्तो देखियो, कुहिरोले गर्दा मात्र बब्बाल देखिन्छ यता सिन। त्यही आज त फेरि कोही आएन नि त यार घुम्न पनि यार, के हो र यस्तो।
कहाँको म घन्टी हराएको अरे?
खै कताको घन्टी हराएर सिसिटिभी क्यामेरा राखेको नि पहिले यहाँ कौनाले चोरेछ कि घन्टी, काम नभएको कौनाले यो फोरेछ नि यसरी, काम छैन यहाँ। यहाँ बनाउन भन्दा नबनाए ठिक। कस्तो यो पवित्र मन्दिरमा नि कस्तो त्यो गरेको कि यार, फोरेको काम बेकार गर्ने को रहेछ र यस्तो। बबाल ठाउँ छ त्यही हो, सबैजना घुम्न आउनु होला, नजिक नजिक हुनुहुन्छ भने चाहिँ सब घुम्न आउनु होला है दरबारमा एकचोटि भ्रमण चाहिँ गर्नु। बब्बाल छ सिनमा यहाँ ठाउँ चाहिँ बब्बाल छ कि सब त्यति गीत छैन अब। ए देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। शिरमा दिनु शिरबन्दी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयंवर। कति ठुलो घन्टी हो यहाँ चाहिँ, कस्तो आवाज कस्तो सुनिन्छ क्या। आमामामामा, गुन्जिरह आवाज पनि खतरा होइन। त्यही गरिकन अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, किनभने अब यहाँ कति बस्ने, कति बस्ने, कति बस्ने, फेरि यसो अब धेरै बस्ने नि हुन्न, घर जानुपर्ने हुन्छ। फेरि घर धेरै काम नि छ। अनि त्यसपछि यसो बजारमा गइन्छ, अनि बजार यहाँ धेरै तल छ, बजारमा गएर नास्ता सास्ता खाएर अनि घर जानुपर्ने हुन्छ। त्यही हो कुराकानी चाहिँ। अनि त्यसपछि होटलमा आयो, नास्ता सास्ता खाइयो। अनि फेरि अब धेरै टाढा छ नि त बाटो, अब हिँड्नुपर्छ। अब हिँड्ने हिँड्ने खुट्टा दुखिरहन् कि, हिँड्दा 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 खुट्टा दुखिरहन्। अब फेरि घर जानुपर्ने हुन्छ। आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। आजको लागि भिडियो यति नै हुन्छ। Thank you for watching this video, guys. Don't forget like and subscribe to the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, बाई बाई, जय नेपाल, बाई बाई।